ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आदरणीय भक्तवृन्द, बडा सुन्दर तिथि, हामीले हाम्रो यो सनातनी धर्मावलम्बीहरूको उत्तम तिथि, यो तिथि बडा सुन्दरसँग हामीलाई एकै दिन चारवटा कुराको विशेषता बताउँदछ। पहिलो कुरो, जो पवित्र तथा भगवानको सेवामा नियुक्त हुने जुन बल प्रदान गर्नुहुन्छ त्यो वलराम जयन्ती। र हामीलाई वास्तवमा जुन पवित्रतातिर उन्मुख गराउँदछ, जुन ब्राह्मणको वास्तविक अस्तित्व बुझाउँदछ त्यो जनैपुर्णिमा, र जसले एकअर्कासँग प्रेमको सद्भावको विकास गर्दछ, आफ्नो दाजुबहिनी दिदीभाइ यो प्रकारको प्रेमलाई अझै प्रगाढ बनाउँदछ, त्यसको रक्षा बन्धन। त्यसपछि हामीले बडा सुन्दर हाम्रो जुन वैष्णव प्रणाली अनुसार जुन झुलन यात्रा, जुन प्रेमको यात्रा, भगवान कृष्ण र राधाको यात्रा, भगवान श्री सीतारामजीको यात्रा, लक्ष्मीनारायणजीको यात्रा, जुन आफ्नो मनमा तपाईँले झुलाउन सक्नुहुन्छ त्यसलाई भन्छ झुलन यात्रा। यो चारवटै तिथि एकै दिन परेको छ र यो आज एक दिन मात्र होइन, प्रत्येक वर्ष पर्दछ। तर हाम्रो यो चेतनाको कारण, हाम्रो गाउँ समुदाय र वरिपरि बसेका कारण हामीले धेरै कुरालाई उजागर गर्न सकिरहेका छैन, किनभने हाम्रो शास्त्रमा रुचि छैन। सोही कारण हजुरहरूले कतिपटक यो कथाहरू सुनिसक्नु भएको होला, तर आज हामी मूलभूत रूपमा केही कुरालाई यहाँ चर्चा गर्ने प्रबन्ध गरेका छौँ र चर्चा गर्छौँ हामीले। पहिलो कुरो चाहिँ बलरामबाट हामीले के पाउँदछ? बलरामबाट हामीले वास्तवमा आध्यात्मिक बल, जसले गर्दा हामीलाई भगवान कृष्णतिर उन्मुख गराउँदछ, र झुलन यात्राबाट यसबाट हामीले प्रेम पाउँछौँ। बडा सुन्दर भजन छ, राधा कृष्ण प्राण मोरा जुगल किशोर। यो तरिकाले हामीले भगवानलाई आफ्नो मनमा झुला झुलाउन सक्छौँ र त्यो प्रेम मुख अथवा प्रेम उन्मुख प्रेमलाई उजागर गर्ने यात्रालाई झुलन यात्रा भनिन्छ। रक्षा बन्धन यो भनेको शुद्ध सम्बन्धको बन्धन हो। धेरै धेरै टाढाबाट आफ्नो दिदीबहिनीहरू आफ्नो भाइको घर जानुहुन्छ र रक्षाको सूत्र बाँध्नुहुन्छ, जसलाई रक्षाको बन्धन भन्छ। बडा सुन्दर एउटा फिल्म छ, तपाईँहरूले हेर्नुभएको होला। त्यो फिल्ममा बडा सुन्दर चर्चा गरिएको छ यो विषयको बारेमा कि भाइको हात काटिन्छ एउटा, अनि उसको सौतेली माँ हुन्छ, उहाँले भन्नुहुन्छ कि तेरो दिदी, सौतेली दिदीले यो रक्षा बन्धन, यो धागो बाँधेको कारणले गर्दाखेरि तेरो हात काटिएको। तर उहाँले भन्छ होइन होइन आमा, तपाईँ गलत हुनुहुन्छ, हेर्नुहोस् मेरो दिदीले जुन हातमा रक्षा बाँध्नुभएको त्यो हात सलामत छ र जुन हातमा रक्षा बाँध्नु भएको थिएन त्यो हात मेरो काटिएको छ। सोही कारणले रक्षा बन्धन मेरो दिदीले दुईटै हातमा गरिदिनु भयो, मेरो हात काटिने थिएन भन्नुहुन्छ। जनैपुर्णिमा भनेको शुद्ध आचरण तथा आध्यात्मिक जिम्मेवारीको चर्चा गर्दछ। बडा सुन्दर, अगाडि गएर हामी चर्चा गर्छौँ। यो जनैपुर्णिमा भनेको शुद्ध आचरणको लागि हो। पहिलो कुरो हामी वलराम जयन्तीको बारेमा संक्षिप्त रूपमा केही चर्चा गर्छौँ। बलरामजी को हुनुहुन्छ त? बलरामजी श्रीकृष्णका जेठा दाजु हुनुहुन्छ। उहाँ आदि गुरु र भगवानका सेवकको स्वरूप हुनुहुन्छ। तपाईँहरूलाई ध्यान होला, बलरामजीको जन्म अथवा बलरामजी किन कृष्णभन्दा अगाडि आउनुभयो, यो रामचरित्र मानस अथवा रामायणको कथाबाट जान्छ। रामायणमा हुँदाखेरि भगवान श्री रामले पटक पटक अनेक कार्य गर्नु, तर लक्ष्मणजीले रोक्न सक्नु भएन, किनकि लक्ष्मणजी भगवानभन्दा सानो हुनुहुन्थ्यो। सोही कारणले गर्दाखेरि उहाँले के भन्नुभयो, म तिम्रो जेठो दाइको रूपमा आउँछु, यो कृष्णको रूप लिँदाखेरि उहाँले प्रार्थना गर्नुभयो र प्रार्थना गरेपछि बडा सुन्दर चर्चा छ। दशम स्कन्धको दोस्रो अध्यायमा यो चर्चा छ। तपाईँले बडा सुन्दरसँगले हेर्नुहुन्छ कि भगवान कृष्णले योगमायालाई आग्रह गर्छ, योगमाया तिमी गएर जुन माता देवकीको गर्भमा रहेको जुन गर्भ छ त्यसलाई तिमी रोहिणी माताको गर्भमा लगेर ट्रान्सपोर्टेसन गर। त्यसलाई सङ्कर्षण सिस्टम भन्छ, सङ्कर्षण, अनि भगवानको नाम पनि सङ्कर्षण भयो। यो तरिकाले त्यहाँनिर उहाँलाई सङ्कर्षण गराइन्छ, किनकि बलरामजी स्वयं को हुनुहुन्छ?
शेषजीको अवतार। र रोहिणी माताको हुनुहुन्छ सबै नागको माता कद्रु माता। बलरामजीको स्वरूपको बारेमा र बलरामजीको चर्चाको बारेमा चैतन्य चरित्रामृत आदि लीला 5औं अध्यायको 7औं श्लोकमा भनिएको छ। संकर्षण कारण तोय साई गर्भोशाई च पयोब्धि साई शेषस्य शयासं कलास नित्यो नन्ददाख्यं राम शरणं ममास्तु। अर्थात् म नित्यानन्द रामको शरण ग्रहण गर्दछु। जो लक्ष्मण, जो बलराम, उहाँ नित्यानन्द राम हुनुहुन्छ। यहाँ उहाँका पूर्ण अंश तथा अंशका रूपमा संकर्षण शेष नाग तथा कारणदक्षाय विष्णु, गर्भदक्षाय विष्णु र क्षीरोदक्षाय विष्णुका रूपमा प्रकट हुनुहुन्छ। नन्द श्री कृष्णका जेठा भ्राता तथा नित्यानन्द राम नै शरण स्थल हुनुहुन्छ। यो बडा सुन्दर छ। भगवानलाई प्राप्त गर्नु छ भने जबसम्म नित्यानन्द प्रभुजीले आग्रह गर्नुहुन्न र अनुरोध गर्नुहुन्न भगवानसँग, तबसम्म हामीले भगवानले स्वीकार गर्नु। तपाईँहरूलाई थाहा छ जगाई र मदाईको कथा, तपाईँहरूलाई थाहा छ अनेक कथाहरू यस्तो प्रकारका। त्यही भएर आदरणीय भक्तवृन्द, मुख्य शिक्षा के हो भने श्री बलरामजी कृष्णको सेवक, सेवा गर्ने सम्पूर्ण शक्तिका मूल हुनुहुन्छ। भगवान बलराम जो हुनुहुन्छ उहाँ चाहिँ भगवान कृष्णका लागि चाहिँ मूल ध्येय हुन्छन्। पाँचवटा बडा सुन्दर चर्चा गरिसके, पाँचवटा ध्येय राखेर, पाँचवटा उद्देश्य राखेर हामी भगवानको सेवा गर्नेछौँ। वात्सल्य, साख्य, माधुर्य, अरू वात्सल्य, माधुर्य, साख्य, दास्य र शान्त्य, शान्त रस भन्छ। यो पाँचैवटा रसमा चाहिँ भगवानले, बलरामजीले के गर्नुहुन्छ? भगवान कृष्णको सेवा गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ त्यसैले बलरामको कृपा बिना भगवान कृष्णको सेवामा स्थिर रहन सक्दैनौँ हामी, जबसम्म गुरु कृपा हुँदैन। गुरु कृपा कसरी हुन्छ त? तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश यान्ति त ज्ञान ज्ञानिन तत्त्वदर्शन। हामीले भगवानको सेवक साक्षात् धरित्वेन समस्त शास्त्रे उक्तस्तथा भावेतो सर्वे किन्तु प्रभोर्य प्रिय एव तस्य वन्दे गुरु श्री चरणारविन्द। जबसम्म गुरुको आश्रय लिँदैनौँ तबसम्म हामी भगवानको आश्रय पाउँदैनौँ। त्यही भएर गुरुको महत्त्व धेरै ठुलो महत्त्व छ। श्रीमद् भागवतममा बलरामजीको शक्तिको बारेमा बडा सुन्दर चर्चा गरिएको छ। दशम स्कन्ध दोस्रो अध्यायको 13औं श्लोकमा के भन्नुहुन्छ? गर्भशङ्कर्षणात् तम्बै प्राहु शङ्कर्षणं भुवि रामेति लोकम लोकारं नाथ बलभद्रं बलोश्रयात। अर्थात् देवकीको गर्भबाट रोहिणीको गर्भमा सारिएको हुनाले उहाँलाई सङ्कर्षण भनिन्छ। उहाँ सम्पूर्ण गोकुलवासीलाई आनन्द प्रदान गर्नुहुने भएकोले राम कहिले हुनेछ र उहाँको असाधारण बलका कारण बलभद्र नामले पनि प्रसिद्ध हुनुहुन्छ। उहाँको नाम बडा सुन्दर, धेरैवटा नाम छ, त्यसको पनि हामी चर्चा गर्छौँ। यहाँनिर संक्षिप्त रूपमा के बलरामजीको शक्ति र बलरामजीको परिचय दिइराख्नु भएको छ कि उहाँ देवकीको गर्भबाट हस्तान्तरित गरेर कहाँ जानुभयो? रोहिणीको गर्भमा। र त्यो सङ्कर्षण गरेको कारणले गर्दाखेरि के भयो त? उहाँको नाम एउटा सङ्कर्षण पनि पर्न गयो। यहाँ सङ्कर्षणका नाम किन? सङ्कर्षण अर्थात् एउटा स्थानबाट अर्को स्थानमा सारिनुलाई सङ्कर्षण भनिन्छ। श्री बलरामजीलाई बलभद्र, बलदेव, रोहिणी नन्दन, हलधर, सङ्कर्षण, अनन्तशेष आदि नामले सम्बोधन गरिन्छ। बलभद्र अथवा बलदेव भनेको त बलदेव भनेको अर्थात् शक्ति र देव अर्थात् दिव्य, उहाँ सम्पूर्ण आध्यात्मिक शक्तिका स्रोत हुनुहुन्छ। त्यसैले उहाँलाई बलदेव भनिएको हो। बलभद्र दोस्रो नाम अर्थात् शुभ मङ्गल वा महान, अपार बलयुक्त र अत्यन्त शुभ स्वरूप भएका कारणले उहाँलाई के भनियो? बलभद्र। तेस्रो नाम रोहिणी नन्दन। श्री बलरामजी माता रोहिणीका पुत्र हुनुहुन्थ्यो र त्यसैले उहाँलाई के भनियो? रोहिणी नन्दन। हलधर, उहाँले हल धर, धर भनेको राख्नुहुन्थ्यो। उहाँले हल अथवा जुवा नाङ्लो धारण गर्नुहुन्छ। हल उहाँको प्रमुख आयुध तथा चिन्ह भएको उहाँले के भनियो? हलधर। सङ्कर्षण श्री बलरामजी देवकीको गर्भबाट योग मायाद्वारा रोहिणीको गर्भमा सारिनु भएकोले सङ्कर्षण शब्द यो एक स्थानबाट अर्को स्थानमा सारिनु वा आकर्षित गर्नु हो। त्यसैले उहाँको नाम के रहन गयो? सङ्कर्षण।
यो बडा सुन्दर अनन्त शेष पनि उहाँलाई भनिन्छ। उहाँ भगवानका अनन्त सेवकका स्वरूप हुनुहुन्छ। उहाँको महिमा र शक्ति अनन्त भएकोले उहाँलाई के भनियो? अनन्त। र उहाँको विस्तार स्वरूपले भगवान विष्णुको श्यामा शैया रूपमा पनि सेवा गर्न भएकोले शेष भनिन्छ। भगवान कहाँ सुत्नुहुन्छ? विष्णुजी तिनवटा विष्णु कहाँ सुत्नुहुन्छ? शेषनागको शैयामा। अर्थात् श्री बलरामजी कहिलेकाहीँ बलदेव भएर आध्यात्मिक बल दिनुहुन्छ, कहिलेकाहीँ हलधर भएर हृदयको विकार जरोदेखि उर्खेलिदिनुहुन्छ, अनि सङ्कर्षण भएर जीवनलाई के गर्नुहुन्छ? कृष्णतर्फ आकर्षित गर्नुहुन्छ र अनन्त शेष भएर भगवानको निरन्तर सेवा गर्नुहुन्छ। सोही कारणले उहाँलाई के भनियो? यो नामले चिनाइयो। अब हामीलाई प्रश्न आउन सक्छ, हाम्रो सवाल हुन सक्छ, हाम्रो जवाब दिनका लागि भगवान तयार हुनुहुन्छ र हाम्रो जवाब हुन सक्छ कि हाम्रो वास्तविक समस्या के हो त? यी प्रकारका समस्या त सुने हामीले, त हाम्रो वास्तविक समस्या के हो? के हो वास्तविक समस्या? जन्म मृत्यु जरा व्याधि। हामी शास्त्र सुन्छौँ तर पालन गर्न सक्दैनौँ, भक्ति गर्छौँ तर निरन्तरता दिन सक्दैनौँ, जप गर्छौँ तर मन भट्किरहेको हुन्छ, सङ्कल्प गर्छौँ तर मायाले हराउँछ। सङ्कल्प गर्छौँ नि हामी, अब आउँदो एकादशीमा म 16 माला जप गर्छु, आउँदो एकादशीमा म निर्जला गर्छु, अथवा कुनै एउटा एक प्रकारको। त्यसैले यसको लागि बल चाहिन्छ। कुन बल? आध्यात्मिक बल। मुण्डक उपनिषद तेस्रो खण्ड दोस्रो अध्यायको चौथो श्लोकमा चर्चा गरिएको छ, नाय आत्मा बलहीनेन लभ्यो न च प्रमादत तपसो वाप्सलिङ्गात् यतै रूपायर्थ तते यस्तु विदांस्तसैवात्मविषेत ब्रह्मधाम। अर्थात् यो आत्मा कमजोर व्यक्तिले प्राप्त गर्न सक्दैन। कुन आत्मा? बल, जुन आध्यात्मिक आत्मा। यहाँ केवल शारीरिक बलको कुरा होइन, हामीलाई चाहिन्छ मनको बल, इन्द्रिय नियन्त्रणको बल, जपमा टिक्ने बल, सेवामा टिक्ने बल, कठिन परिस्थितिमा भक्तिमा अडिरहन सक्ने बल। रामचरितमानसमा के छ भनाइन्छ, दुख में सुमरन सब करे, सुख में करे न कोई। जब सुख में सुमरन करे तो दुख काहे को होय। भजन पनि छ नि हैन, दुख सुख के सब साथी, दुख में न कोई, मेरे राम मेरे राम एक साचा दूजा न कोई। यो राम भनेको आध्यात्मिक बल हो। त्यो चाहे दशरथका पुत्र राम होस्, चाहे यहाँनिर कृष्णका दाजु रामको रूपमा होस्, दुइटैले हामीलाई आध्यात्मिक शक्ति दिन्छ। फेरि पनि एउटा सवाल छ, यो आध्यात्मिक बल कहाँबाट आउँछ? कहाँबाट आउँछ यो आध्यात्मिक बल? जुन बलको चाहियो हामीलाई त्यो कुरा गरी त्यो बल कहाँबाट आउँछ? त भन्छ भगवान बलरामको कृपाबाट आउँछ। बलरामको गुरु र बलरामको सम्बन्ध के हुन्छ? बलराम आदि गुरु हुनुहुन्छ। बडा सुन्दर सुन्दर भजनहरू छ। अर्को, हामीले गुरु किन काम, गुरुको के काम छ हाम्रो जीवनमा? गुरु काम छ? छ। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुर उन्मिलितम येन तस्मै श्री गुरुवे नमः। यो जीवन कृष्णतर्फ लैजानुलाई हामीलाई के चाहियो? गुरु। श्री बलरामले कृष्णको सेवा गर्ने शक्ति दिनुहुन्छ, त्यसैले गुरु तत्त्व बलराम तत्त्व अत्यन्त सम्बन्धित छ र हामीलाई चाहिन्छ। अर्को छ, हामी कृष्णलाई त प्राप्त गर्न चाहन्छौँ, तर कृष्णको सेवा गर्ने शक्ति कहाँबाट आउँछ अथवा कहाँबाट माग्ने त? त्यो कहाँबाट माग्ने? बलरामजीबाट। हामी बलरामजीलाई यही तरिकाले प्रार्थना गर्न सक्दछौँ। भन, नमस्ते हलग्राम, नमस्ते मुसलायुध, नमस्ते रेवतीकान्त, नमस्ते भक्तवत्सल, नमस्ते बलिनाम श्रेष्ठ, नमस्ते धरणीधर, प्रलम्बारे नमस्तस्तु तात्रे माम कृष्ण पूर्वज। बडा सुन्दर छ। भन भन सबैजना, हे कृष्ण बलराम, हे श्री बलराम,
हे श्री बलराम,
तपाईँ हल र मुसल धारण गर्नुहुने
तपाईँ हल र मुसल धारण गर्नुहुने
देवी रेवतीका पति,
देवी रेवतीका पति, भक्तवत्सल,
भक्तवत्सल, बलवानहरूको मध्ये श्रेष्ठ,
बलवानहरूको मध्ये श्रेष्ठ, पृथ्वीका धारक,
पृथ्वीका धारक, प्रलम्बासुरका वधकर्ता तथा श्री कृष्णका जेठा दाजु
प्रलम्बासुरका वध तथा श्री कृष्णका जेठा हुनुहुन्छ।
हजुर हुनुहुन्छ। म तपाईलाई बारम्बार प्रणाम गर्दछु,
म तपाईलाई बारम्बार प्रणाम गर्दछु।
कृपया मेरो रक्षा गर्नुहोस्।
कृपया मेरो रक्षा गर्नुहोस्।
यो प्रकारले हामी के गर्नुपर्दछ? बलरामजीसँग प्रार्थना गर्नुपर्दछ। अब दोस्रो विषय छ यहाँ। दोस्रो विषय के छ? झुला झुले राधा रानी झुलावे नन्द लाला। बडा सुन्दर चर्चा छ यो। तीज हरियाली तीज भन्छ र हरियाली तीजमा चारैतिर हरियाली हुन्छ, तर श्रीमती राधा रानीको मनमा विरह हुन्छ। श्रीमती राधा रानी जटिला र कुटिलाको दुःखले शास्तिले गर्दा धेरै पीडित हुनुहुन्छ। उहाँलाई वृन्दावन लानुहुन्छ उहाँका भाइ श्रीधामाले, र श्रीधामाले वृन्दावन लगिसकेपछि उहाँ बडा सुन्दरसँग सबै सङ्गी साथीहरूसँग भेट्नुहुन्छ र सङ्गी साथीहरू भेटेर के गर्नुहुन्छ? झुला झुल्नुहुन्छ। झुला थाहा छ? त्यो झुला झुल्नुहुन्छ र झुला झुलेपछि के गर्छ? यो झुलन यात्रा राधा कृष्णको प्रेममय सेवाको उत्सव हो। भगवान कृष्ण र श्रीमती राधा रानीको के गर्नुपर्छ? सेवा, प्रेममय सेवाको उत्सव हो। अनि यो वैष्णव पात्र अनुसार झुलन यात्राको अन्तिम दिन पनि यही दिन हो, जुन दिन बलराम जयन्ती, रक्षाबन्धन र जनै पूर्णिमा हुन्छ। यो झुलन यात्राको बाहिरी र भित्री अर्थ दुईटा अर्थ बडा सुन्दर अर्थ छ। के भनिन्छ? बाहिरी अर्थ राधा र श्रीकृष्णलाई झुलामा झुलाउने। बाहिरतिरको त त्यो देखिन्छ, एउटा झुला बनाइन्छ र भगवान कृष्णलाई राधा कृष्णको स्वरूपलाई के गरिन्छ? राधा कृष्ण प्राण मोरा जुगल किशोर। तर आन्तरिक अथवा भित्री कारण के छ? आफ्नो हृदयलाई राधा र कृष्णको विहार स्थल बनाउने। बुझिरहेको छ कसरी? नित्यम भागवत सेवया। मनभित्र भगवानले भन्नुहुन्छ मनमना भव मद्भक्तो मध्याजी माम नमस्कुरु। यहाँ एउटा प्रश्न आउन सक्छ, भगवानले झुला कसले, भगवानको झुला अथवा भगवानलाई झुला कसले झुलाउन सक्छ? कसरी झुलाउन सकिन्छ? त्यो के हो? प्रेमले मात्र, अरूले झुलाउन सक्दैन। बडा सुन्दर चर्चा छ। सबसे ऊंची प्रेम सदाई, दुर्योधन को मेवा त्यागे, साग विदुर घर खायो, सबसे ऊंची प्रेम सगाई। त्यो भगवानले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रणयसति तदहं भक्त्या उपहृतम अश्नासि प्रेतात्मन। भगवान प्रेमको भुका हुनुहुन्छ। हामीले प्रेम गर्यो भने भगवान सबै थोक लिनुहुन्छ, तर घमण्ड गर्यो भने केही पनि लिनुहुन्न। त्यही भनेको चाहिँ यो झुला प्रेमले झुलाइन्छ। काठको झुलामा भगवान झुल्नुहुन्छ, तर भक्तको शुद्ध प्रेमले भगवान कहाँ झुल्नुहुन्छ? हृदयमा। श्रीमद् भागवतम नवौं स्कन्धको चौथो अध्यायको 63 श्लोकमा भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? अहं भक्त पराधीनो हृदयस्थ स्वतन्त्र इव द्विज साधु वीरगस्त हृदयो भक्तैर भक्त जना प्रिय। हरि बोल। यहाँ ब्राह्मणसँग अथवा द्विजसँग कुरा गर्दै हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, हे ब्राह्मण, म आफ्ना भक्तहरूको प्रेमद्वारा अधीन भएको छु, मानव म स्वतन्त्र नै छैन। साधु तथा भक्तहरूले मेरो हृदयलाई पूर्ण रूपमा आफ्नो प्रेमद्वारा के गरेको छ? जितेको छ। त्यसैले मलाई मेरो भक्तहरू मात्र होइन, मेरो भक्तका भक्तहरू पनि अत्यन्त प्रिय छ। दास अनुदास। भगवानले भन्नुहुन्छ कि ती व्यक्ति मलाई प्यारा छ। को? तपाईँले देख्नुभएको होला ग्रह लीला, जुन कसलाई उद्धार गर्न गएको थियो, याद छ? जुन गजराजको कथा आउँछ, गजलाई उद्धार गर्नुभयो भगवानले। गजलाई उद्धार गर्न जाँदाखेरि पहिला उद्धार कसलाई गर्नुभयो? ग्राहलाई। हो, किन? उहाँको चरण समातेको थियो। त्यही भएर हामीले पनि कुनै वैष्णवको चरण समात्यो भने भगवानले उहाँभन्दा पहिला हामीलाई उद्धार गर्नुहुन्छ। त्यही भएर हामीले गुरु मार्फत जानुपर्छ, परम्परा मार्फत। र हामीले गुरुको गुरु, गुरुको गुरु, जस्तै हाम्रो गुरुको त यहाँ नजिक भएको एस्कोनको जुन सेन्टर छ, अथोरिटी छ, उहाँ हाम्रो गुरु। उहाँलाई हामीले उहाँको अथोरिटीमा बसेर कुरा गऱ्यो भने हामी र उहाँको अथोरिटीमा भक्ति गऱ्यो भने हामीले बिस्तारै बिस्तारै के हुन्छ, गुरु परम्परासँग जोडिन्छ। यही झुलन यात्राको रहस्य के हो त?
भक्त भगवानको अधीन हुन्छ, तर प्रेमका कारण भगवान पनि भक्तको प्रेममा अधीनस्थ हुनुहुन्छ। झुलन यात्रा र हाम्रो जीवनमा के शिक्षा हुन्छ त? हाम्रो जीवन पनि झुला जस्तै हो। छ कि छैन झुला जस्तो? कहिले निन्द्रा लाग्छ, कहिले भोक लाग्छ, कहिले तिर्खा लाग्छ, कहिले दुःख लाग्छ, कहिले सुख लाग्छ, कहिले सम्मानित अनुभव हुन्छ, कहिले काहीँ यस्तो हर्षित हुन्छ नि हामी, लाग्छ यो संसार पुरा हामीले जितेका छौँ। तर हुन्छ हाम्रो यो सबै कुरा। भगवानले बताउनुहुन्छ श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 14औं श्लोकमा के भन्नुहुन्छ याद छ? भन। मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइनो नित्यं तं तितिक्षव भारत।
सुख दुःखदा पाइनो
के भन्छ भगवानले? सुख दुःख आउँछ र जान्छ, आउँछ जान्छ जाँदैन। अब बिहान भयो राति पनि हुन्छ, राति भए बिहान पनि हुन्छ, वर्षा ऋतु आए शरद ऋतु पनि आउँछ, शरद ऋतु आए फेरि के हुन्छ जाडो ऋतु, एवं तरिकाले यो परिवर्तन चलिरहेको हुन्छ। त्यही भएर के गर्छ, यो सुख र दुःख आउँछ र जान्छ, तर भक्तको जीवनमा झुलामा राधा कृष्णलाई बसाउँदछ, उसले जीवनको केन्द्र श्री कृष्णलाई बनाउँदछ र उसको जीवनमा उतार चढाव पनि के भन्दछ? भक्ति। के भन्दछ? भक्ति। त्यही भएर भनिन्छ के भनिन्छ? दुःख के सब साथी सुख,
साथी सुख में न को,
उल्टो के सुख के सब साथी दुःख में नको।
सुख के सब साथी दुख में न को।
त्यही भएर दुःख र सुखको साथी को हुन्छ? भगवान।
भगवान।
भगवान भन्नुहुन्छ उपद्रष्टा अनुमन्ता च भर्ता भोक्ता महेश्वर। त्यही भएर हामीले भगवानलाई केन्द्रीकरण गरेर जहिले पनि भगवानलाई के गर्नुपर्छ? मनमा झुलाउनुपर्छ र गाउनुपर्छ के? राधा कृष्ण प्राणमा जुगल किशोर।
कृष्ण प्राण जुगल किशोर
अब तेस्रो विषय चर्चा हामीले गरेका थियौँ, रक्षा बन्धन।
बन्धन।
रक्षाबन्धनको बाह्य अर्थ हो रक्षाको प्रतीक बन्धन। हामीलाई मङ्गल बन्धन बाँध्छ, अनेक प्रकारको धागो बाँध्छौँ, तर असली प्रेमको धागो कसले बाँध्दछ? अगाडि भन्छ। तर वैष्णव दृष्टिकोणको प्रश्न उठ्छ, हामी वास्तवमा कसलाई रक्षा गर्न सक्छौँ? अथवा हामीलाई कसले रक्षा गर्न सक्छ? शरीरलाई रक्षा गर्न सक्छौँ हामी केही समयको लागि, तर जन्म मृत्युबाट कसले रक्षा गर्ने हो? भगवान श्री कृष्णले। त्यही भएर अन्तिम रक्षा र अन्तिम सुरक्षा कसले प्रदान गर्नुहुन्छ? भगवान कृष्णले उद्घोष गर्नुहुन्छ श्रीमद् भगवद् गीताको अन्तिम शरणमा गएर के भन्नुहुन्छ? 18 अध्यायको 66 श्लोक के भन्नुहुन्छ? सर्वधर्मान् परित्याज मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच।
परित्याजं मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि।
मोक्षयिष्यामि मा शुच भनेको सबै प्रकारबाट म के गर्छु? तिमीलाई मुक्त अथवा रक्षा गर्छु भन्नुहुन्छ।
मुक्त।
त्यही भएर यहाँ भन्नुहुन्छ भगवान कृष्णले कि तिमी मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गर्नेछु। त्यसैले वास्तविक रक्षाबन्धन को हो? जीवन र भगवानको सम्बन्धको बन्धन। हामीले भगवानसँग नाता बिर्स्यौँ। यो हो मायाको संसार, कृष्ण भुल्नु नै बेकार। कृष्ण भुलेपछि हामी के गर्छौँ? सबै थोक बिर्सिन्छौँ। त्यही भएर कृष्णलाई भुल्नु भएन। कसरी कृष्णलाई याद राख्ने? सततम कीर्तन यन्तो माम। भगवानले भगवद् गीतामा भन्नुहुन्छ 9 अध्यायको 14 श्लोकमा, सततम कीर्तन यन्तो माम सच्च दृढव्रता नमस्यन्त माम भक्त्या नित्ययुक्त उपासते। भगवानलाई यो गर्यो भने भगवानले बुद्धि प्रदान गर्नुहुन्छ। के भन्नुहुन्छ? तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगं तमेन माम उपन्त्यते। हो, यो भनेको असली बन्धन हो। बाँकी हामी तपाईँले जुन आफ्नो गाउँ समुदाय, आफ्नो छरछिमेक र आफ्नो परम्परा अनुसार कसैले हातमा रक्षाबन्धन गराउनुहुन्छ दिदीबहिनीसँग, त्यो पनि एउटा रक्षाको बन्धन हो। मैले उदाहरण भनेको थिएँ, त्यो बडा सुन्दरसँग हामीले भन्न सक्छौँ। र यहाँ द्रौपदीको वास्तविक रक्षाको चर्चा गरिएको छ। द्रौपदीको वास्तविक रक्षा कसले गर्नुभयो? भगवान श्री कृष्णले स्वयं के गर्नुभयो?
भगवान श्री कृष्णले।
सारीको रूप धारण गर्नुभयो। याद होला तपाईँहरूलाई, हामीले महाभारतको चर्चा गऱ्यौँ भने महाभारतमा जतिखेर द्रुपद सरी युधिष्ठिरले के गरेको थियो? राजसूय के गरेको थियो? र जहाँ चेदी नरेश कसको वध गरेको थियो? शिशुपालको।
र भगवानले सुदर्शन चक्र चलाएको कारणले गर्दाखेरि भगवानको हातमा काटिएको थियो र काटिएको कारणले गर्दाखेरि रगत आएको थियो। रगत आउँदाखेरि द्रौपदीले के गर्नुभयो, आफ्नो साडीको एउटा टुक्राले के गर्नुभयो, उहाँलाई बाँधिदिनु भयो र भन्नुभयो भगवानले, वाह द्रौपदी, तिमी आज मेरो जीवनको रक्षा गर्यौ, म तिम्रो ऋणी भएँ। तर याद गर द्रौपदी, कुनै समयमा म एक एक धागाको ऋण चुकाउनेछु। यही कुराको चर्चा दुशासनले माता द्रौपदीको के गरिरहेको छ, चिरहरण गरिरहेको छ। र त्यहाँ को को उपस्थित थिए थाहा छ? कैयौँ वृद्धजन उपस्थित थिए, भीष्म पितामह, गुरु द्रोणाचार्य, स्वयं पाँच पाण्डव र अनेक त्यहाँ राजाहरू उपस्थित थिए। कसैले पनि उहाँलाई सुरक्षा दिन सकेन। द्रौपदीले आफ्नो सुरक्षा आफै गर्ने प्रबन्ध गरे, तर 10,000 बल प्राप्त गरेका दुशासनले उहाँको शिरहरण गर्दाखेरि, तान्दाखेरि उहाँले आफ्नो बलले भ्याउनु भएन र हात उठाउनु र भन्नुभयो के, हे गोविन्द हे गोपाल अब मैं हाली पालनहार। त्यही भएर हामीले पनि जहिले पनि हात उठाउँछौँ। हाम्रो पञ्चतत्वले जहिले पनि हात उठाइराख्नुहुन्छ। के भन्नुहुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो द्रौपदीबाट आएको परम्परा हो। हामीले हात उठाएर सबै शरणागति भएपछि भगवान्ले के गर्नुहुन्छ? सुरक्षा दिनुहुन्छ। र त्यही प्रकारले द्रौपदीलाई पनि भगवान्ले के गर्नुभयो? सुरक्षा दिनुभयो। के को रूपमा आएर? सारीको रूपमा आएर। अब द्रौपदीले भन्दै हुनुहुन्छ, हे दुशासन, त मात्रै किन, दुर्योधनलाई पनि बोला, अरे तेरो अन्ध बाउलाई पनि बोला, तान, कति तान्न सक्छस् तान। त्यो द्रौपदीले त भन्दाखेरि दुशासन पनि के भयो? दुखित भयो र उसले तान्दा तान्दै थाक्यो, लास्टमा के भयो? तान्न सकेन। त्यही भएर हामीले मुख्य शिक्षा के लिन सक्छौँ योबाट? मानवको सुरक्षा सीमित छ, तर भगवानको सुरक्षा असीमित। भगवानले जहाँ गएर पनि हामीलाई सुरक्षा दिनुहुन्छ। भगवान कहाँ कहाँ हुनुहुन्छ? यतो नरसिंह परतो नरसिंह, यतो यतो यामि ततो नरसिंह, बाह्य नरसिंह हृदय नरसिंह, नरसिंहमदिं शरणं प्रपद्ये। त्यही भएर भगवानको शरणागति हुनुपर्छ। मानवको सहयोग आवश्यक हुन सक्छ, तर अन्तिम आश्रय को हुनुहुन्छ? स्वयं भगवान। अब आज अर्को अन्तिम विषय के हो? चौथो विषय के हो? जनैपुर्णिमा। जनैलाई केवल शरीरमा लगाउने धागोको रूपमा मात्र बुझ्न हुँदैन। जिम्मेवारी, जनै भनेको के हो? जिम्मेवारीको दर्शन, जिम्मेवारी दर्शाउँदछ। त्यही भएर यो हामीले सामूहिक कुरा छलफल गर्न सक्छौँ। ब्राह्मण को हो त? वास्तविक जनै अवधारणा गर्ने व्यक्ति, जनै धारण गर्ने व्यक्तिलाई ब्राह्मण भन्छ, जसको द्विज भन्छ, दोस्रो जन्म। जस्तै हाम्रो इस्कोनको परम्परामा पनि पहिला के हुन्छ? गुरु आश्रय, प्रभुपाद आश्रय, गुरु आश्रय, गुरु दीक्षा र त्यसपछि दोस्रो दीक्षा ब्राह्मण दीक्षा, जसलाई गायत्री मन्त्र प्रदान गरिन्छ। गायत्री मन्त्र भनेको गायत्री जो 3 पटक त्यो मन्त्रलाई गाउनु पर्दछ। कति पटक?
3।
3 पटक, बिहान, मध्याह्न र साँझ। यसलाई भन्छ गायत्री। 3 पटकमा गाउँदछ, 3 पटक गाउनु पर्दछ। त्यही भएर त्यो ब्राह्मण को हो त? भगवान श्री कृष्णले बताउनु भएको छ ब्राह्मण को हो। 18 अध्यायको 42 श्लोकमा भन्नुहोस्, शमो दमः तपः शौचम शान्तिरार्जवमेव च ज्ञानं विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। यहाँ 9वटा गुणको चर्चा गरिएको छ ब्राह्मणको। पहिलो के भन्नुभएको छ? सम। सम भनेको मनको नियन्त्रण अथवा शान्तिमयता। हाम्रो मन नियन्त्रणमा छ? हाम्रो छैन भने हामी ब्राह्मण बन्ने लायकको छैनौँ। र मनको नियन्त्रण कसरी हुन्छ? भन्छ मन्त्र मन्त्र मन त्रायति मन्त्र। त्यही भएर हामीले मनलाई के गर्नुपर्नेछ? जहिले पनि केमा लगाउनु पर्नेछ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मन्त्रको जपमा लगायो भने मन के हुन्छ? वशमा हुन्छ। अनि दमः भन्छ दोस्रो गुण। दमः भनेको इन्द्रिय नियन्त्रण, आत्म नियन्त्रण, इन्द्रिय नियन्त्रण। हाम्रो आँखाले राम्रो राम्रो रूप हेर्न चाहन्छ, कानले राम्रो राम्रो गीत सुन्न चाहन्छ, नाकले राम्रो राम्रो बास्ना सुन्न चाहन्छ, मुखले राम्रो राम्रो, जिह्वाले राम्रो राम्रो के गर्न चाहन्छ? राम्रो राम्रो खान चाहन्छ।
त्यसलाई हामी कन्भर्ट गर्ने। आँखालाई के गर्ने? भगवानको दर्शनमा लगाउने।
भगवानको दर्शन, भगवानको
कानलाई भगवानको कीर्तन, भगवानको गुणगान, भगवत कथा सुन्नमा लगाउने। र जीवलाई के गर्ने? महाप्रसादे गोविन्दे नाम ब्राह्मणे वैष्णव, महाप्रसादलाई ग्रहण गर्नमा लगाउने। अनि हामी के गर्छौँ? आफ्नो इन्द्रियलाई तृप्ति गर्न सक्छौँ। ऋषिकेन ऋषिकेश सेवनम भक्ति र उच्यते। तेस्रो कुरो हो तप। यसलाई संयम अथवा तपस्या भन्छ। तपस्या कसरी गर्ने? सदैव बिहान उठ्ने, 4 बजे 4:30 बजे मङ्गल आरती गर्ने, एकादशीको व्रत बस्ने, गुरु परम्परामा रहेको वैष्णवहरूको तिरोभाव र अविर्भाव तिथिको व्रत बस्ने, एवं तरिकाले अनेक व्रतहरू हुन्छ, त्यसलाई व्रत बसेर हामी तपस्या गर्न सक्छौँ। यो कलियुगमा सबभन्दा ठुलो तपस्या भनेको जसले प्रेमपूर्वक एकै बैठारमा हरे कृष्ण महामन्त्र 16 माला जप्न सक्छ, त्योभन्दा ठुलो तपस्वी कोही पनि होइन। अगाडि शौचम। शौचम भनेको शुद्धता र पवित्रता। शुद्धता दुई प्रकारको हुन्छ, एउटा बाहिरी, अर्को भित्री। बाहिरी पवित्रता कसरी गर्छौँ हामी? कसरी गर्छौँ? लुगालाई सफा गरेर, शरीरलाई नुहाएर। तर भित्री चेतोदर्पण मार्जनम भव महादावायग्नि निर्वापनम श्रेय कैरव चन्द्रिका वितरणम। यो भित्रीको सफाइ कसरी हुन्छ? कसरी हुन्छ? भगवानको नामको जप गरेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। अर्को छ क्षान्ति। क्षान्ति भनेको सहनशीलता। सहनशीलताको बारेमा पनि श्रीमन महाप्रभुले भन्नुहुन्छ, चैतन्य महाप्रभुले कहाँ भन्नुहुन्छ? शिक्षाष्टकम। के भन्नुहुन्छ? तृणादपि सुनीचेन तरोरपि सहिष्णुना। यो के हो? तृणादपि सुनीचेन तरोरपि सहिष्णु भनेको सहनशीलता हो। यसलाई हामी क्षान्ति भन्न सक्छौँ। आर्जवम भनेको सरलता, इमान्दारिता। त्यस पनि त्यसमै भन्नुभएको छ के अमानि न मानदेन कीर्तनीय सदा हरि। यो सरल भइदिनुहोस्। सरल भन्न सजिलो छ तर गर्न गाह्रो छ। त्यही भएर सरल र इमान्दारिता, इमान्दारिता पनि भन्छ, इमान्दार रहनुहोस्। चार नियमको पालन, हरे कृष्ण महामन्त्रको 16 माला जप, यो गर्नुहोस्, महाप्रसाद पाउनुहोस्। यो इमान्दारिता हो। ज्ञान अर्को विषय हो। ज्ञान, ज्ञान के हो? सिक्ने कुरा। कोबाट सिक्ने? गुरुबाट सिक्ने। र त्यो ज्ञान के हो? सिकाइ हो। त्यसपछि विज्ञान, ज्ञान र विज्ञान। विज्ञान भनेको के हो? प्र्याक्टिकल। सिकेका कुरालाई त्यो विवेकमा उतार्ने, त्यसलाई के गर्ने? हामी व्यवहारमा ल्याउने। बुझिरहेछ? त्यही भएर हामी ज्ञान भनेको वेदलाई भन्छ र विज्ञान भनेको प्रस्तुतिलाई भन्छ। जस्तै अहिलेका वैज्ञानिकहरूले के गर्छ? के गर्छ? बडा राम्रो शब्द छ, के भन्छ त्यसलाई? रिसर्च। के गर्छ?
रिसर्च।
सर्च गर्दैन, के गर्छ?
रिसर्च।
रिसर्च गर्छ। त्यही भएर उसलाई विज्ञान भन्यो, ज्ञान भनिएन। ध्यान दिनुहोस्, के भनियो? विज्ञान भन्यो। किनभने रिसर्च गर्छ। कसरी? Which first, पानी पहिला कि H2O? वास्तवमा पानी पहिला। अनि उनीहरूले पानीलाई जाँचेर अनि बल्ल उसले छुट्यायो, यति पर्सेन्ट यो ग्यास, यति पर्सेन्ट यो ग्यास, त्यसपछि के भयो? H2O, पानी भयो। त्यही भएर विज्ञान भनेको सिकेको कुरा। हामीले कसैले भन्छ हरे नामैव केवलम, त त्यो ज्ञान भयो। र अब जीवनमा तपाईँले हरे कृष्ण महामन्त्रलाई उतार्नुहोस्, जतिखेर पनि हरे कृष्ण महामन्त्र जप्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, त्यसलाई भन्छ के? विज्ञान। अन्तिम आस्तिक्यम, वास्तवमा धार्मिकता पनि हुनुपर्छ, धार्मिक हुनुपर्छ। यो 9वटा गुण, मैले 10वटा देखाएँ, 9वटा गुण छ। यो गुणलाई ब्राह्मणको गुण भनिन्छ। यो गुणको पालन गरेको छ भने हामीले जनै पूर्णिमाको दिन जनै धारण गर्न सक्छौँ। यदि छैन भने कृपया सावधान रहनुहोला। मुख्य प्रश्न छ, जनै लगाउनु ठुलो कुरा हो कि जनैको आदर्श अनुसार जीवन जिउनु ठुलो कुरा हो? प्रश्न बुझ्नुभयो? के हो? जनै लगाउनु ठुलो कुरा हो कि त्यो अनुसार जीवन जिउनु ठुलो कुरो हो?
अनुसार।
वास्तवमा धागोको पहिचान दिन सक्छ तर चरित्रले वास्तविक प्रमाणित गर्दछ। धागोले हामीलाई त्यो जनै लगाउने धागोले हामीलाई के गर्न सक्छ? हाम्रो एउटा प्रभुजी हुन्छ, पहिले बडा सुन्दर भन्नुहुन्छ, त्यो जनै किन धारण गर्ने? त्यो हामी टोइलेट जाने बेलामा कानमा हाल्नलाई मात्रै होइन, त्यो धारण गरेपछि हाम्रो चरित्रको वास्तविकताको प्रमाण दिन सक्छ। र सुन्दर श्रीमद् भागवतम 11औं स्कन्धको, सरी 7औं स्कन्ध 11औं अध्याय 35औं श्लोक, जहाँ वर्णाश्रम धर्मको चर्चा गरिन्छ, त्यहाँनिर यो चर्चा गरिएको छ। यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाविभाजकं यदन्तत्रापि दृश्यते तथैनैव विनिदृश्यते दृश्यते। अर्थात् जसमा जुन वर्णका गुण देखिन्छ त्यसलाई त्यसै अनुसारको मान्नु पर्दछ। भगवानले भन्नुभएको छ भगवद् गीतामा, कहाँ? चौथो अध्यायको 13औं श्लोकमा के? चातुर्वर्णमया सृष्टम गुण कर्म विभागश्च। त्यसैले जन्म मात्र होइन, गुण र कर्मको महत्त्वपूर्ण छ। हामीले बडा सुन्दरसँग यो कुराको चर्चा गर्यौँ। र पाँचौँ कुरा रहेको छ, यो चारवटै पर्वलाई एउटै सूत्रमा जोड्ने के हो त? श्रोताको लागि, तपाईँहरूको लागि सवाल छ। ल भन्नुहोस्, श्री बलरामजीको जयन्ती जुन जयन्ती मनाउँछौँ उहाँले के दिनुहुन्छ हामीलाई?
बल।
बल। कुन बल? आध्यात्मिक बल, गुरु तत्त्व बल दिनुहुन्छ। र त्यो बलद्वारा हामी के पाउँदछौँ? भगवान श्री कृष्णलाई पाउँदछौँ। दोस्रो विषय रहेको थियो हाम्रो झुलन यात्रा। झुलन यात्राले के दिन्छ हामीलाई? प्रेममय सेवा सिकाउँदछ। के सिकाउँछ?
प्रेम।
हामी तुलसी आरतीमा गाउँछौँ नि के? सेवाय अधिकार दियो
कर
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 निज
निज दास।
निज दासी। हो, त्यही चिज दिन्छ कसले? झुलन यात्राले। रक्षाबन्धनले के सिकाउँदछ हामीलाई? शुद्ध सम्बन्ध र भगवानको शरणागतिको महत्त्व। जनै पूर्णिमाले भर्खरै चर्चा गरेँ हामीले, शुद्ध आचरण र आध्यात्मिक जिम्मेवारी।
जिम्मेवारी।
अब सबैलाई जोडेर भन्नुहोस्, बल, प्रेम, रक्षा, शुद्ध आचरण, यो सफल वैष्णव जीवनको समापन हो। यो वैष्णव जो बन्न चाहन्छ, चारवटा कुरा महत्त्वपूर्ण छ। के? बल चाहियो। कसद्वारा? बल को द्वारा?
बलराम।
गुरुद्वारा। प्रेम को द्वारा? राधा कृष्णद्वारा।
कृष्ण।
रक्षा को द्वारा? को द्वारा? भगवानद्वारा। शुद्ध आचरण को द्वारा? आफ्नो नैतिकता र व्यावहारिकद्वारा। यो चारवटा कुरालाई हामीले के गर्न सक्छौँ? मिलायो भने बल्ल हामी सफल वैष्णव बन्न सक्छौँ। अगाडि बलरामजीको प्रार्थना गर्नको लागि भनिरहेको छ र हामी मलाई भक्तिमा अडिग रहने बल दिनुहोस् भनेर हामी भगवानसँग प्रार्थना गर्न सक्दछौँ। कोसँग?
भगवान।
श्री बलरामजीसँग। र दोस्रो कुरो, झुलन यात्राबाट हामीले के भन्न सक्छौँ? मेरो हृदयमा राधा कृष्णको सेवामा लागिरहोस् र राधा कृष्ण मेरो जिन्दगीमा र मेरो हृदयमा के गरिहोस्? सजिरहोस्। रक्षाबन्धनले के सिकाउँछ? मेरो वास्तविक रक्षा को हो? रक्षक को हो? भगवान।
भगवान।
ध्यान दिनुहोस्, कोही पनि यहाँ रक्षक हुन सक्दैन। र जनै पूर्णिमाले के सिकाउँदछ? अब के सिकाउँछ हामी? म बाहिरबाट होइन, चरित्रबाट पनि शुद्ध बन्न सकौँ, यो प्रार्थना गर्न सक्छौँ। अन्तिम प्रार्थना भन्नु सबैले, हे श्री बलरामजी,
हे श्री बलरामजी,
यसै बलरामजी,
हामीलाई माया
हामीलाई माया
हामीलाई
त्याग्ने बल दिनुहोस्,
त्याग्ने बल दिनुहोस्।
त्याग्ने बल दिनुहोस्।
गुरुको आज्ञा पालन गर्ने
गुरुको आज्ञा पालन गर्ने
गुरुको आज्ञा पालन गर्ने बल दिनुहोस्।
बल दिनुहोस्, पवित्र नाममा
पवित्र नाममा
पवित्र नाममा रुचि
रुचि दिनुहोस्,
रुचि दिनुहोस्।
दिनुहोस्।
हाम्रो हृदयमा
हाम्रो हृदयमा
हाम्रो हृदयमा श्री श्री
श्री श्री राधा कृष्णको
श्री श्री राधा कृष्ण
राधा कृष्ण
झुलन यात्रा बनाइदिनुहोस्, झुलन स्थल बनाइदिनुहोस्,
झुलन स्थल बनाइदिनुहोस्।
बनाइदिनु, हाम्रो
हाम्रो सम्बन्धलाई
हाम्रो
सम्बन्धलाई
शुद्ध बनाइदिनुहोस्।
सम्बन्धलाई शुद्ध बनाइदिनुहोस्।
शुद्ध बनाइदिनुहोस्।
हामी तपाईँकै शरणमा
हामी तपाईँकै शरणमा
हामी तपाईँकै शरणमा सदा
सदा स्थिर
सदा स्थिर
स्थिर
राख्ने
राख्ने
राख्ने बल
बल दिनुहोस्।
बल दिनुहोस्।
दिनुहोस्।
सबैजना भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
कृष्ण कृष्ण
राम हरे हरे।
हरे हरे। श्री श्री बलराम जयन्ती की, श्री श्री रक्षा बन्धन महोत्सव की, श्री झुलन यात्रा महामहोत्सव की, श्री श्री जनैपुर्णिमा महामहोत्सव की, श्रीमन महाप्रभु की, निताई गौर प्रेमानंद हरि हरि बोल।
जय। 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 हरि हरि बोल।